साधनले सम्पन्न संसारकै धनी देश बन्न सक्ने देशलाई हरितन्नम गरिब बनाउनेहरूलाई चुनी चुनी कानुनी दायरामा ल्याउने विचार छ र यति विचार हिजो शासकहरूले गोली खान्छस्, यहाँ लागिस् भने गोली खान्छस् भनेर गोली देखाउँदा पनि तातो गोलीसँग नडराएको दलको तपाईँ सिपाही अहिले पार्टीको कारवाहीसँग डराउनुहुन्छ भने यो देशको विकास कसरी हुन्छ होला, परिवर्तन कसरी आउँछ होला? न्युज रुमलाई मर्न नदिनु होला, ओइलाउन नदिनु होला। न्युज रुमको ताकत के हो हामीलाई थाहा छ। त्यो न्युज रुमको ताकत कसैलाई बन्द किन राख्नु होला साथीहरू, कलमको ताकतलाई जिउँदो राख्नु होला। न्युज रुम बलियो बन्यो भने राज्यका तिनै अङ्गहरू हल्लिन पाउँदैनन्, हल्लिएको रहेछ भने पनि त्यसको स्क्रु कस्न सक्छ। त्यसकारणले म आज एक वर्ष भएको अवसरमा राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा बोकिरहनु भएको छ भने तपाईँसँग एउटा मात्र उपाय छ, कि त तपाईँ पत्रकार बन्नुहोस् कि त रासोपा बन्नुहोस्, दुइटै बन्न पाइँदैन, तपाईँको इच्छा। अनुभवमा केही कमी होला तर प्रतिबद्धतामा काहीँ पनि कमी छैन। नियतमा काहीँ कतै पनि दाग नलिकन हामी यो मुलुकको हित र सोझो चिताएर निरन्तर काम गरिरहेका छौँ। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, यही विचारलाई आफ्नो प्रमुख विचार बनाउनु है भनेर ढाड कुप्रो परेका बाआमाले आशीर्वाद दिएर पठाएका हौँ। त्यो विचारलाई पुरा गर्ने विचार छ, जसरी पनि पुरा गर्ने विचार छ। दलका नेताको चाकरी गर्ने, दलका नेताको वरपर घुम्ने मान्छेको परिकल्पना हामीले गरेका छैनौँ। हामी त जनताको सेवा गर्ने सेवकहरूलाई प्रतिनिधि बनाएर पठाइरहेका छौँ। र म तपाईँहरूलाई आशा कि मान्यज्यू संसद तपाईँहरू आएर संसद जस्तो भएको छ भन्नुहुन्छ, मलाई गर्व लाग्छ र नेपाली जनताले पनि त्यही भन्नुभएको छ। नयाँ छौँ, थाहा छ, सिक्नुपर्ने, जान्नुपर्ने, बुझ्नुपर्ने कैयौँ कुराहरू छन्, मलाई थाहा छ। विचार छैन भनेर भनिरहँदा विचारका बारेमा कुराकानी पछि गर्दै गरौँला। एउटा विचार चाहिँ छ, यो देशका भयभरका भ्रष्टलाई एकैपटक जेल कोच्ने विचार चाहिँ छ। त्यो विचार म यसभन्दा अगाडि सञ्चारकर्ममा थिएँ, सम्भवतः म सञ्चारकर्ममा अब कहिले पनि फर्कन्न होला। नेता जनताभन्दा माथि बस्ने होइन, जनतासँगै हातेमालो गर्ने मानिस हो भन्ने कुरा हामीले स्थापित गर्नु छ। नेता जनताभन्दा ठुलो होइन, नेता र जनता बराबर हुन्। नेता जनताभन्दा माथि बस्ने होइन, जनतासँगै हातेमालो गर्ने मानिस हो भन्ने कुरा हामीले स्थापित गर्नु छ। त्यसै कारणले हामी तल बसिरहँदा सञ्चारकर्मी साथीहरूका क्यामेराको हुलले तपाईँहरूलाई देख्नमा केही असहज अवश्य भयो होला, तर नआत्तिनु होला। अबको पुस्ताले गर्ने राजनीतिमा नेता देखियोस् नदेखियोस् उसको नीति देखिन्छ, उसको नीति घर घर पुग्छ। त्यस कारणले चिन्ता गर्नु पर्दैन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आजको दिन मैले अघि एउटा कार्यक्रममा पनि भनेको थिएँ, मेरा लागि व्यक्तिगत रूपमा असाध्यै महत्त्वपूर्ण दिन हो अनि त्यसपछि पार्टीका रूपमा सामूहिक रूपमा अझै महत्त्वपूर्ण दिन हो। आजकै दिन मैले सञ्चारकर्मबाट बिदा लिएको थिएँ, त्यो घोषणा गरेको थिएँ। असार 2 गते म एउटा टेलिभिजन स्टेसनसँग आबद्ध रहेर काम गरिरहेको थिएँ र सञ्चारकर्मको आफ्नो यात्रालाई मैले आजकै दिनमा बिट मारेर अब राजनीतितर्फ लाग्न लागेँ भनेर घोषणा गरेको दिन आजकै दिन थियो। एउटा त्यो दिन थियो, अर्को आजको यो दिन छ। त्यतिखेर सरसल्लाहमा हामीसँग केही साथीहरू थियौँ जो हातको औँलामा गन्न सकिने मात्र थियौँ। आज देशभरि राष्ट्रिय स्वतन्त्र पार्टी यसरी फैलिएको छ कि यसलाई गन्नको लागि धेरै समय खर्च गर्नुपर्ने हुन्छ। आज त्यो दिन गर्वका साथ आएको छ। यो आजको दिन, यो असार 2 गते यो दिनलाई म झलझली सम्झिरहेको छु र मैले केही बेर अगाडि आफ्नो सामाजिक सञ्जाल मार्फत एउटा कुरा सार्वजनिक पनि गरेर आएको थिएँ कि म यसभन्दा अगाडि सञ्चारकर्ममा थिएँ, सम्भवतः म सञ्चारकर्ममा अब कहिले पनि फर्कन्न होला, तर मैले साथीहरूलाई भनेको छु, म यति धेरै क्यामेरा देख्दा र आफू पूर्व सञ्चारकर्मी भएको नाता र आज 2 गते सञ्चारकर्म छोडेको दिन भएको हुनाले अलिकति यस सम्बन्धमा बोल्ने अनुमति दिनु होला मलाई, किनभने मैले सञ्चार क्षेत्रमा हक लाग्ने गरी धुलीमाटी खेलेको छु जस्तो लाग्छ। तपाईँ र मलाई राजनीतिको यात्रामा जोड्न पनि त यही सञ्चारकर्मले प्रेरित गर्यो नि, त्यसकारण यसप्रति अपार माया छ, अगाध स्नेह छ, अगाध सम्मान छ। त्यसैले गर्दा म केही मिनट आफूले अघि अभिव्यक्त गरेको कुरालाई केही यहाँ थप प्रकाश पार्न चाहन्छु। राज्यका तिनैवटा अङ्गहरूको स्क्रु ढिलो भएको छ, हल्लिएको छ, हामीले देखेका छौँ। म यो बानामा भन्दिनँ, तर राज्यका तिनै अङ्गहरू एक ढङ्गमा लडखडाएका छन्, हल्लिएका छन्। त्यतिखेर चौथो अङ्गले पनि त्यो ढिला भएको स्क्रुलाई कस्ने काम, बन्द गर्ने काम गरेन भने नागरिकका लागि राज्य एउटा विडम्बना बन्न जान्छ। त्यसकारणले म पूर्व सञ्चारकर्मीका हैसियतले आज त्यही दिन मैले सञ्चारकर्म छोडेको एक वर्ष पुगेको दिनको अवसर पाएर म यहाँ उपस्थित सञ्चारकर्मीहरूका माध्यमबाट देशैभरिका र विदेशमा रहनुभएका सञ्चारकर्मीहरूलाई यति कुरा भन्न चाहन्छु कि न्युज रुमलाई मर्न नदिनुहोला, ओइलाउन नदिनुहोला। न्युज रुमको ताकत के हो हामीलाई थाहा छ। त्यो न्युज रुमको ताकत कसैलाई बन्द किन राख्नुहोला साथीहरू, कलमको ताकतलाई जिउँदो राख्नुहोला। न्युज रुम बलियो बन्यो भने राज्यका तिनै अङ्गहरू हल्लिन पाउँदैनन्, हल्लिएको रहेछ भने पनि त्यसको स्क्रु कस्न सक्छ। त्यसकारणले म आज एक वर्ष भएको अवसरमा यति भन्न चाहन्छु कि बलियो न्युज रुम भएन भने असाध्य दुःख हुन्छ। मैले संसदमा पनि अस्ति भनेको थिएँ कि संसद पनि समाचारको हेडलाइनमा उफ्रनु हुँदैन, फ्याक्ट चेक गर्नुपर्छ। आजभोलि कैयौँ राजनीतिक दलका नेता, कार्यकर्ता, शुभेच्छुकहरूले आफ्नो दललाई फाइदा होस् भनेर पनि सञ्चार गृहहरू खोल्नु भएको छ, जुन गलत कुरा होइन, तर त्यसको वास्तविकता जान्ने अधिकार नेपाली नागरिकलाई हुन्छ। त्यसैले त्यसमा अलिकति हामी कटिबद्ध हुनुपर्छ, त्यसलाई अलिकति विचार गर्नुपर्छ भनेर म निरन्तर भन्दै आइरहेको छु। यसो भन्नुको अर्थ म सञ्चार गृहको विपक्षमा होइन, म यसभित्र रहेका सबल साथीहरूको पक्षमा छु। म यसको ताकतलाई चिन्दछु, त्यसकारणले यो अझै ताकतिलो होस्। यसले यदि हामीले बाटो बिरायौँ भने हामीलाई सही मार्गमा ल्याउन सक्ने आफ्नो जुन ताकत छ त्यो ताकत नगुमाओस् भन्ने एउटा शुभचिन्तक हुँ, म आलोचक होइन। साँच्चै नै शुभचिन्तक भएर मैले यति कुरा यहाँहरू समक्ष आज राख्नै पर्थ्यो, मैले राखेको छु र मलाई विश्वास छ जिम्मेवार भएर गरिएको कुनै पनि कामले अवश्य पनि समाजलाई नतिजा दिनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा यस्तो पार्टी हो जसले विशेष गरेर अनि अरू कुनै भातृ सङ्गठन त छैन नै छैन, पत्रकारहरूको भातृ सङ्गठन भने अझ कहिल्यै अरू कुनै भातृ सङ्गठन नै हुँदै हुँदैन। विशेष जोड लगाएर भन्न चाहन्छु, कोही पत्रकार साथीहरूले घन्टी बजाइरहनु भएको छ, कोही पत्रकार साथीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा बोकिरहनु भएको छ भने तपाईँसँग एउटा मात्र उपाय छ, कि त तपाईँ पत्रकार बन्नुहोस् कि त रासोपा बन्नुहोस्, दुइटै बन्न पाइँदैन, तपाईँको इच्छा। म अरू दलका बारेमा भन्दिनँ, किनकि ती दलहरूको विषय मेरो विषय होइन, उनीहरूको क्षेत्राधिकारमा प्रवेश गर्ने अधिकार मलाई छैन। म आफ्नो दलको कुरा गर्न चाहन्छु, आफ्ना साथीहरूलाई भन्न चाहन्छु, पत्रकारिता जस्तो पवित्र कर्ममा लागिरहनु भएको छ भने कुनै दल विशेष गरेर हाम्रो दलका लागि तपाईँहरूले काम गर्नु पर्दैन। तपाईँले आफ्नो पत्रकारिता या आफ्नो राजनीतिक यात्रा दुईटा मध्ये एउटा छान्नुपर्छ र हाम्रो दलमा पेसागत सङ्गठनहरू कहिल्यै पनि हुने छैनन्। हो, इतिहासमा त्यस्ता दिनहरू थिए, समयहरू थिए, व्यवस्था परिवर्तनका चुनौतीका चाङहरू थिए। त्यतिखेर हरेक पेसा व्यवसायमा लागेका मान्छेहरूले, कवि कलाकारहरूले, नागरिक समाजका हरेक मानिसहरूले व्यवस्था परिवर्तनका लागि राजनीतिको मैदानमा होमिन पर्यो, कर्मचारीहरूले राजनीति गर्नु पर्यो, वकिलहरूले राजनीति गर्नु पर्यो, पत्रकारले, कलाकारले, विद्यार्थीले, मजदुरले, किसानले, सबले राजनीति गर्नुपर्ने ती दिनहरू थिए। तर अघिल्लो पुस्ताको लडाइँले एउटा ल्याएको परिवर्तनको जगमा उभिएको हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई पेसागत सङ्गठन कहिल्यै पनि चाहिँदैन। हामी यसको विरुद्धमा छौँ। पेसाकर्मीहरूलाई राजनीतिमा नल्याउने प्रतिबद्धता हामीले ल्याएका छौँ। के यसो भन्नुको अर्थ हामी पेसाकर्मीको हितमा काम गर्दैनौँ त? होइन। हरेक पेसाकर्मीको हित हाम्रो पहिलो प्राथमिकता हो। किसानका मुद्दा पार्टीको केन्द्रीय मुद्दा हो, विद्यार्थीका मुद्दा पार्टीको केन्द्रीय मुद्दा हो, मजदुरको मुद्दा पार्टीको केन्द्रीय मुद्दा हो। त्यसका लागि पार्टीले झुन्ड झुन्ड बनाएर विद्यार्थीको, किसानको या कुनै पनि पेसाकर्मीको, शिक्षकको सङ्गठन बनाइराख्नु पर्दैन। पार्टी त्यसका लागि लागि पर्नेछ, हरेकको हक हितका लागि लागि पर्नेछ। मैले आज यो कुरा यहाँहरू समक्ष प्रस्तुत गरेँ। विशेष गरेर आज म धन्यवाद दिन चाहन्छु यसलाई नेतृत्व गर्नुहुने यहीँबाट निर्वाचित काठमाडौँ क्षेत्र नम्बर 7 का माननीय गणेश पराजुलीजीलाई यो अवसर जुटाइदिनु भएकोमा उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँ मार्फत सबै टोलीहरूलाई धन्यवाद दिन चाहन्छु। अनि गरिमामय संसदमा उहाँलाई पठाइदिनु हुने, भोट हालेर पठाइदिनु हुने तपाईँ आदरणीय मतदाताहरूलाई पनि म हातै जोडेर नमन र नमस्कार गर्न चाहन्छु। मलाई विश्वास छ यो क्षेत्रले जसरी यतिका वर्षहरूमा आफ्नो नेता चुन्यो, आफ्नो उम्मेदवारलाई भोट हालेर पठायो, यसपटक त्यो बाटो फेरेर एउटा नयाँ मानिसलाई भोट हालेर पठायो र जसरी आफूले भोट हालेर पठाएको प्रतिनिधिले प्रतिनिधि सभामा तपाईँको प्रतिनिधित्व गरिरहेको छ, मलाई आशा र भरोसा छ कि गणेशजीले तपाईँको आवाज बोलिरहनु भएको छ। क्षेत्र नम्बर 7 को साँच्चै नै प्रतिनिधि भएर बोलिरहनु भएको छ। मलाई विश्वास छ बाँकी रहेका कामहरू संसदका बाँकी समयमा हामी अवश्य पनि गर्नेछौँ। हामीले परिकल्पना गरेको जनप्रतिनिधि भनेको आफ्नो दलको, आफ्नो गुटको संरक्षण गर्ने मान्छे होइन। दलका नेताको चाकरी गर्ने, दलका नेताको वरपर घुम्ने मान्छेको परिकल्पना हामीले गरेका छैनौँ। हामी त जनताको सेवा गर्ने सेवकहरूलाई प्रतिनिधि बनाएर पठाइरहेका छौँ र म तपाईँहरूलाई आशा गर्न र भरोसा गर्न अनुरोध गर्न चाहन्छु कि राष्ट्रिय स्वतन्त्र पार्टीबाट जितेका जति पनि उम्मेदवारहरू हुनुहुन्छ, जति पनि मान्यज्यूहरू हुनुहुन्छ, उहाँहरू तपाईँहरूका मुद्दामा संसदमा खरो उत्रिनु हुनेछ। यो क्रमको सुरुवात हामीले गरिसकेका छौँ। मलाई खुसी लाग्यो, हामी जब सङ्घीय संसदमा अलिकति फुर्सदमा कुराकानी गर्छौँ, त्यतिखेर सङ्घीय संसदमा अनुभव प्राप्त गरेका पुराना कर्मचारी साथीहरू आएर भन्नुहुन्छ कि मान्यज्यू, संसद तपाईँहरू आएर संसद जस्तो भएको छ भन्नुहुन्छ। मलाई गर्व लाग्छ र नेपाली जनताले पनि त्यही भन्नुभएको छ। अनुभवमा केही कमी होला, तर प्रतिबद्धतामा काहीँ पनि कमी छैन। नियतमा काहीँ कतै पनि दाग नलिकन हामी यो मुलुकको हित र सोझो चिताएर निरन्तर काम गरिरहेका छौँ। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, यो यात्रालाई अविरल अगाडि बढाउनेछौँ। नयाँ छौँ, थाहा छ, सिक्नुपर्ने, जान्नुपर्ने, बुझ्नुपर्ने कैयौँ कुराहरू छन्, मलाई थाहा छ। विचार छैन भनेर भनिरहँदा विचारका बारेमा कुराकानी पछि गर्दै गरौँला। एउटा विचार चाहिँ छ, यो देशका भयभरका भ्रष्टलाई एकैपटक जेल कोच्ने विचार चाहिँ छ। त्यो विचार यो देशलाई स्रोत र साधनले सम्पन्न संसारकै धनी देश बन्न सक्ने देशलाई हरितन्नम गरिब बनाउनेहरूलाई चुनी चुनी कानुनी दायरामा ल्याउने विचार छ। र यति विचार, यही विचारलाई आफ्नो प्रमुख विचार बनाउनु है भनेर ढाड कुप्रो परेका बाबाआमाले आशीर्वाद दिएर पठाएका हौँ। त्यो विचारलाई पुरा गर्ने विचार छ, जसरी पनि पुरा गर्ने विचार छ। यो देशमा सिद्धान्तको कमी भएको होइन, यो देशमा पार्टीको पनि कमी भएको होइन, यो देशमा नेताको पनि कमी भएको होइन। फालाफाल नेताहरू भएको देश हो, फालाफाल पार्टी भएको देश हो। भोट हाल्नका लागि चुनाव चिन्ह नभएको देश पनि होइन। मतपत्रमा एउटै पान्नामा नअटिने गरी चुनाव चिन्हहरू यो देशमा छन्। तर पनि नेपाली जनताको विकास र समृद्धिको सपना किन पुरा भएन भने विचारको द्वन्द्व, सिद्धान्तको लडाइँमा हामीहरू धेरै पिल्सियौँ। यतिसम्म पिल्सियौँ कि हजारौँको सङ्ख्यामा यो देशमा भविष्य नदेखेर दैनिक 6-7 हजार मान्छेहरू यो देश छोडेर जानुपर्ने अवस्थामा पुग्यौँ। हामी ती विचारहरूको लडाइँमा आफूलाई लाइनबद्ध गर्न बाध्य छैनौँ। नेपाली जनताले खोजेको विकास, नेपाली जनताले खोजेको सुशासन हाम्रो प्रतिबद्धता हो। हाम्रा कामहरूको लिस्ट लामो छ, तर त्यो लिस्टमा एक नम्बरमा चाहिँ भ्रष्टाचार नियन्त्रण नै छ। पहिलो काम नेपाली जनताले हामीबाट चाहेको भ्रष्टाचार नियन्त्रण हो, त्यो गरेर नै छाड्छौँ। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, आम निर्वाचन र उपनिर्वाचनले एउटा सन्देश दिएको छ। मैले अन्य राजनीतिक दलका नेताहरूले हाम्रा बारेमा गरेको टिप्पणीमा प्रतिटिप्पणी गरेर समय खर्च फाल्ने विचार गरेको छैन। कोही कहिलेकाहीँ हल्का केही कुरा भनौँला गरौँला, तर म त्यति धेरै समय त्यसमा खर्च गर्ने विचारमा छैन। तपाईँको इमानको काँधले कतिन्जेल धान्छ होला र यो, त्यसकारणले आफ्नो इमानको काँधलाई तपाईँले चिन्ता नगरिकन घन्टी बजाउनु भयो हुन्छ। देखिएर शानले छाती पिटेर, छाती ठोकेर, शिर ठाडो पारेर घन्टी बजाउनु होला, देखिँदा केही पनि फरक पर्दैन। जुन राजनीतिक दलमा वर्षौँ तपाईँले भोट हाल्नुभयो, आज लाइन लागेर त्यस राजनीतिक दलका मान्छेहरू जेल चलान भएका छन् नेपाली जनतालाई बेचेर पैसा खाने आरोपमा। त्यतिखेर तपाईँलाई शान भयो भने भर्खरै उम्रदै गरेको पार्टीलाई हौसला दिन तपाईँले काहीँ पनि लाज मान्नु पर्दैन, अप्ठ्यारो मान्नु पर्दैन, कसैलाई पनि सोध्नु पर्दैन। तपाईँकै पुराना दलहरूको पनि त गौरवशाली इतिहास छ नि, त्यो दलहरू त्यसै बनेको होइनन् नि, त्यो दलका नेता यसै बनेका होइनन् नि। त्यो दलमा हिजो शासकहरूले गोली खान्छस्, यहाँ लागिस् भने गोली खान्छस् भनेर गोली देखाउँदा पनि तातो गोलीसँग नडराएको दलको तपाईँ सिपाही अहिले पार्टीको कारवाहीसँग डराउनुहुन्छ भने यो देशको विकास कसरी हुन्छ होला, परिवर्तन कसरी आउँछ होला? तपाई त्यही दलको सिपाही हो जुन दलले बेथिति विरुद्ध गोलीसँग पनि डराएको थिएन। त्यसकारणले यसपटक यो वा ऊ बहानामा हामीले थोरै मत पाउने, अहिलेको जस्तो संसद भयो भने नेपाली जनताको परिवर्तनको आशामा तुषारापात हुन्छ। त्यसैले म सबैलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, परिवर्तनका लागि सबैजना जागिएन भने त्यो परिवर्तन परिवर्तन हुँदैन, त्यो एउटा अधुरो सपना भएर बस्छ। यो यात्रा राष्ट्रिय स्वतन्त्र पार्टीको यात्रालाई अब अधुरो अपुरो होइन, पूर्ण गराउनु पर्नेछ आगामी 4.5 वर्षपछि आउने निर्वाचनमा। यो अहिलेदेखि नै यसलाई निर्वाचन क्याम्पेन हो भन्ने सम्झिएर हामी लागि पर्यौँ र आफ्नो टोलमा, आफ्नो छिमेकमा, आफ्नो गाउँमा, आफ्नो जिल्लामा, आफ्नो प्रदेशमा, सिङ्गो देशमा जहाँ जहाँ घन्टी वादक, जहाँ जहाँ घन्टी वाहकहरू उठे त्यहाँ त्यहाँ विजय प्राप्त गर्ने गरी हामीले होनहार इमान्दार देशभक्त उम्मेदवारहरूलाई उठाएर अगाडि बढ्यौँ भने घन्टीको आवाज देशभरि फैलिनेछ र मुलुकले एउटा नयाँ युगमा प्रवेश गर्नेछ। हामीसँग समय धेरै छैन, 4.5 वर्ष चुटकी बजाएको भरमा जान्छ। त्यसैले आजैबाट यो अभियान सुरु गरौँ। म फेरि पनि यो भव्य उपस्थितिका लागि, यो आयोजनाका लागि काठमाडौँ क्षेत्र नम्बर 7 का सम्पूर्ण साथीहरू र पार्टी पङ्क्तिका सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो साताभरि नै विभिन्न कार्यक्रम गरी राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो एक वर्षीय कार्यक्रम मनाइरहेको छ। देशैभरिका सम्पूर्ण घन्टी वाहकलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि पनि यो माया, यो साथ, यो हौसला, यो उत्साहका लागि सम्पूर्ण उपस्थित आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। सबको जय होस्, जय घन्टी।